तपाईलाई सायद थाहा छैन होला, तपाईको हातको औँलाहरूमा अनेकौं रहस्य लुकेका हुन्छन्। तपाईले कहिल्यै आफ्ना नङहरूलाई ध्यान दिएर हेर्नुभएको छ? नङको तल्लो भागमा आधी चन्द्रमा जस्तो आकार भेटिन्छ। यो भाग नङको अन्य भागभन्दा बढी सेतो हुन्छ। किन यस्तो भएको होला? तपाईले कहिल्यै सोच्नु भएको छ? वास्तवमा यो नङको महत्त्वपूर्ण भाग हो, जसलाई ल्याटिन भाषामा लुनाला भनिन्छ। नेपालीमा यसलाई सानो चन्द्रमा भनौँ। नङको यो सजावट मात्र होइन, यसले तपाईको स्वास्थ्यको बारेमा अनेकौं रहस्य खोल्ने गर्दछ। चीनका परम्परागत स्वास्थ्यकर्मी अनुसार यो सानो चन्द्रमा तपाईको स्वास्थ्य नाप्ने साधन नै हो। यदि तपाईको स्वास्थ्य ठिक छैन भने यो चन्द्रमा तपाईको नङमा पटक्कै देखिँदैन। स्वास्थ्य ठिक हुने बित्तिकै फेरि नङमा देखिन थाल्छ। आउनुस्, तपाईको नङमा देखिएको यो चन्द्रमा सामान्य अवस्थामा छ भने के हुन्छ र घटिरहेको छ भने के हुन्छ जानिराखौँ। नम्बर 1, यदि तपाईको नङमा देखिने चन्द्रमा सामान्य अवस्थामा छ अथवा तपाईका 10वटा औँला मध्ये 8वटा औँलामा दुध जस्तो सेतो चन्द्रमा देखिन्छ भने जानिराख्नुहोस्, तपाईको स्वास्थ्य गजब छ। नम्बर 2, तर तपाईको औँलाबाट चन्द्रमाहरू बिस्तारै घटिरहेका छन् अथवा हराउँदै गइरहेका छन् भने के हुन्छ? तपाईका नङबाट चन्द्रमा लगातार हराइरहेका छन् भने वा बुढी औँलामा मात्र अब चन्द्रमा बाँकी छ भने तपाई स्वास्थ्यप्रति सचेत हुनु जरुरी छ। छिट्टै बिरामी हुने कुराको सूचना हो यो। स्वास्थ्य विज्ञानका विज्ञहरूका अनुसार यो सानो चन्द्रमाले शरीरसँग सम्बन्धित अन्य धेरै रोगहरूको खुलासा गर्ने गर्दछ। शरीरमा फलामको मात्रा घटेको, थाइराइड, पिट्युटरी ग्ल्यान्ड र भिटामिन बी को कमी भएको विषयलाई पनि चन्द्रमाले सचेत गराउने गर्दछ। त्यसैले आजै ख्याल गर्नुहोस्, तपाईको औँलामा देखिने सेतो आकारका चन्द्रमाको अवस्था कस्तो छ? क्रमशः हराइरहेका त छैनन्? ख्याल गर्नुहोस् है। समाजलाई विभिन्न तरिकाबाट सचेत गराउने यी क्रोटेको महाउद्देश्य जारी छ। यी क्रोटेलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।